आज नयाँ दिन, अर्को दिन, 29th July 2024। जुलाई पनि लगभग लगभग सक्यो। अब आज म स्पेनबाट पोर्चुगलको लागि जाँदैछु, लिस्बनको लागि। अब हेरौँ कति टाढा पुगिन्छ, कहाँसम्म पुगिन्छ, जहाँसम्म पुगिन्छ त्यहीँ बसिन्छ। मेरो गाडीको जसको लागि चाहिने ब्याट्री चाहिँ मेरो डाउन भएको थियो, त्यो ब्याट्री फेरिराख्नु पर्ने थियो, मैले अलिक फेरेको थिएन। अनि आज चाहिँ त्यो अल्छी नगरिकन नयाँ ब्याट्री फेरेर अनि अब हामी लाग्दैछौँ अगाडि। ब्याट्री फेर्न पनि निकै गाह्रो, जब ल्याङ्ग्वेजको बेरियर हुन्छ नि अनि अलिक गाह्रो हुन्छ। इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाँदा सजिलै हुन्छ इङ्ग्लिस बोल्ने मान्छेहरूसँग, तर इङ्ग्लिसभन्दा बाहेक बोल्ने मान्छेसँग अलिक गाह्रो हुन्छ। फेरि स्पेनमा सबै मान्छेले इङ्ग्लिस बोल्दैन, फेरि ठाउँ ठाउँमा ग्यारेजहरूतिर यस्तो यस्तोमा गयो भने सबैले इङ्ग्लिस नबोल्ने, स्पेनिसमा आफूलाई पनि राम्रोसँग आउँदैन, राम्रोसँग के भन्नु मलाई त दुई चारवटा अक्षर मात्रै आउँछ, त्यहाँभन्दा बेसी आउँदैन, अनि एकदमै गाह्रो हुने। गुगल ट्रान्सलेटर युज गर्नु पऱ्यो, हातको भाषा, इसाराको भाषा सबै प्रयोग हुन्छ नि, त्यो सब प्रयोग गरेर ब्याट्री लिएर फेरि ब्याट्री पनि अब जहाँ पाए त्यहीँ पाउँदैन, किनकि नर्मल ब्याट्री गाडीको ब्याट्री होइन, गाडीको ब्याट्री त जहाँ किन्न पाइन्छ। अब फोर ड्राइभको लागि यो अर्कै ब्याट्री हो, त्यही भएर क्र्याङ्किङ ब्याट्री नभएको भएर बल्ल बल्ल पाइयो। लिएर अब ब्याट्री हालेर सबै कुरा रेडी गरेर अब जाँदैछु। मलाई लिस्बन पुग्नै त लाग्छ अझै 5 घन्टा जस्तो, तर अब हेरौँ के हुन्छ। अब सायद म अन the way बस्न पनि सक्छु, बेलुका 5 बजे भनेको छ, 6-7 बजीसम्म त पुग्न पनि सक्छु म। बाटोमा कुनै कुरा इन्ट्रेस्टिङ लाग्यो भने बस्नु पर्ला, होइन भने लिस्बन राम्रो छ, इन्ट्रेस्टिङ छ, त्यहाँ जानु छ मलाई। लिस्बनमा म 2-3 दिन बस्छु नै लिस्बन, त्यसपछि मेरो अरू आफन्तहरू पनि नजिकै छन्, उनीहरूलाई पनि भेट्नुपर्छ, त्यसको लागि पनि 2-3 दिन त्यहाँ पनि खर्च लाग्छ टाइम। त्यही भएर सिधै आजै गएर लिस्बनमा गएर बस्छु कि भनेर पनि सोचिरहेको छु। अब हेरौँ के इन्ट्रेस्टिङ भयो भने बसौँ ल, नत्र भए ठिकै छ, सुइसै नै जाउँला। बाटो राम्रो छ एकदमै, के भयो मैले फेरि मात्रै फर्काएछु त, एकदम हरियो सुक्खा ठाउँ ठाउँमा। मैले हिजो सायद भनेँ होला कि भनिनँ, स्पेन चाहिँ अब one of the biggest producer of olives है इन the world. यिनीहरू लगभग 60%भन्दा बेसी चाहिँ 60 कि 40% होला सायद है, म गलत हुनसक्छु, 40 to 60% चाहिँ यिनीहरू they are exporter of olive oil के खासमा इन the world, विश्वमै। त्यो भएर ओलिभ ओइल ट्रीहरू त यति धेरै देखिसकेँ कि मैले, यति धेरै देखिसकेँ ओलिभ ट्रीहरू, यतातिर फार्मिङ गरेको ट्रीहरू पनि सबै ओलिभ ट्रीहरू हो। तपाईँले देख्नुभयो भने त्यो सब ओलिभ ट्रीहरू हो। अनि यिनीहरूले हिजो पनि म बारमा बसेर एउटा बियर खाँदै थिएँ, let's give me olive क्या, अब त्यहाँको बारटेन्डरले do you have some olives भने मैले अब ओके भनेको, अनि it goes really well with beer भनेर ल्याएर दियो। पछि पैसा दिन्छु भनेको पैसा पनि लिन मानेन, अनि give me quite a lot, निकै नै धेरै दिएको थियो। ठिकै छ। त्यही भएर यहाँ चाहिँ अब ओलिभ ओइलहरू अब हामीले नेपालमा के भन्छ विश्वमै राम्रो ओइल भनेर ओलिभ ओइल खानुपर्छ भन्ने चलन छ नि खानामा सबैमा, यहाँबाट धेरै जान्छ ओलिभ ओइल। त्यो ओलिभ त यहाँ पाउने भइहाल्यो। It was really good one है, हिजोको ओलिभ एकदम मिठो पनि थियो। अब जाउँ, नेपाली खाना नखाएको धेरै नै भयो, धेरै नै त के भन्नु, लगभग लगभग 2 हप्ता हुन आँटिसक्यो है, 2 हप्ता भयो। पोर्चुगलमा नेपालीहरू धेरै छन्, म लिस्बन पुगेँ भने चाहिँ आमा गो टु नेपाली रेस्टुरेन्ट सुरुमै, अनि आज नेपाली दाल भात अथवा होइन दाल भात नभए पनि मोमोज, त्यसपछि अचार भुटन के हुन्छ जम्मा खाने हो आज नेपाली खाना। त्यही हामी नेपालीलाई अलिक धेरै दिन 2-4 दिनसम्म त खासै प्रब्लम पर्दैन, जे खाए पनि बाँचिन्छ है, खासै तल तल लाग्दैन नेपाली खानाको, बानी पनि भइसक्यो। तर अब 1-2 हप्तासम्म खाएन भने चाहिँ मलाई नि एकदमै तल तल लागिहाल्छ। I need Nepali food. अब जाउँ, स्पेन छोडेर हामी पोर्चुगल जान्छौँ, तर will be back in Spain again after Portugal. र यहाँको वेदर त्यति राम्रो छैन, वेदर चाहिँ अब सिभियर थन्डर स्टर्म होइन, पर्छ पानी पर्छ भनेर लेखेको छ हिजो पनि त्यही लेखिरहेको छ नेभिगेसनमा, आज पनि त्यही लेखिरहेको छ। अब हेरौँ कस्तो छ पोर्चुगलको वेदर। बाहिरको टेम्परेचर 34 डिग्री छ अहिले, 34, 35, हिजो 36सम्म गएको थियो। एकदमै हेजी देखिरहेको छु मैले पर पर, घाम मात्र लागेको छैन। तर पनि let's just keep on driving and see what happens. अहिले चाहिँ हामी ठ्याक्क पोर्चुगल छिर्यो स्पेनबाट। अब हेडिङ टु पोर्चुगल, हेडिङ त के भन्नु, ठ्याक्कै पोर्चुगल हामी छिरिसक्यौँ। We are now physically in Portugal. न केही चेकिङ छ न केही छ। यो कन्ट्री सर्टै छिर्यो, कतिखेर एउटा देश क्रस गरेर अर्को देश आयो त्यो पनि थाहा भएन। अब यहाँ चाहिँ पोर्चुगिज बोल्नुपर्छ आफूलाई, केही आउँदैन भुत्ला भाङ। स्पेनिस ओला सोला भन्न आउँथ्यो, यो त केही पनि आउँदैन। ग्रिटिङ शब्दहरू चाहिँ हेर्नुपर्छ, किनकि अरू देशमा भन्दाखेरि अरू केही नभए पनि गुड मर्निङ अथवा hello, bye, thank you, sorry, यति चाहिँ यो 5-6वटा how are you होइन, यो 8-10वटा शब्द चाहिँ जान्न सकियो भने बोल्न अलिकति सजिलो हुन्छ कम्युनिकेसन गर्नलाई। र आफूले जुन देशमा गइछ त्यो देशको कमन यति 8-10वटा शब्द चाहिँ जानिराख्दा जहिले पनि राम्रो। कहिले के कहाँ के लाग्छ होइन, काम पर्छ थाहै हुन्न। त्योभन्दा बाहेक भनेको त अब अहिले त गुगल ट्रान्सलेटर जिन्दाबाद छ होइन, त्यसले अलिक सजिलो पनि बनाएको छ गुगल ट्रान्सलेटरले। कमसेकम आफूले लेख्यो उनीहरूलाई हुन्छ, उनीहरूले लेख्दाखेरि आफूलाई आउँछ अथवा भोइसले पनि चल्छ है। त्यही भएर मेक स्योर यी थोरै वर्डहरू चाहिँ जहिले पनि जानिराख्नुहोस् नयाँ देशमा जाँदाखेरि, उनीहरूलाई पनि अलिकति रेस्पेक्ट गरेको जस्तो फिल हुन्छ। तपाईँलाई म अब यो त अलिक रोड बक्स भइरहेको छ एकदमै है, देखाउँछु है त। पोर्चुगल छिर्यौँ हामी ठ्याक्कै। पोर्चुगल छिर्नुभन्दा अगाडिदेखि नै एकदमै रोड वर्क्स थियो, अनि स्पेनमा पनि रोड वर्क्स थियो, यहाँ पनि रोड वर्क्स भइरहेको छ ठ्याक्कै यिनीहरूको बोर्डर छ एरियामा। That's the first glimpse of Portugal. हामी बडोजा भन्ने ठाउँ स्पेनको ठाउँबाट छोडेर जाँदैछौँ। लिस्बोआ, लिस्बन अथवा लिस्बोआ भन्छ अथवा यिनीहरू पोर्चुगिजमा। हामी त्यता जाँदैछौँ अहिले। गर्मी चाहिँ एकदम 36-37 डिग्री देखाइरहेको छ बाहिर चाहिँ। अलि हावा चलेको रहेछ, हावा चलेको भए अलिक शीतल हुन्छ हुन चाहिँ, नत्र एकदमै बबालै गर्मी छ। बल्ल बल्ल अब हामी 2 घन्टा पनि लाग्दैन होला सायद हामीलाई, 2 घन्टा पनि अलिक लाग्दैन त्यहाँ हामी। अनि त्यसपछि हामी पोर्चुगलको क्यापिटल सिटी लिस्बनमा पुग्छौँ। यहाँ मैले अलरेडी 3 नाइट्सको लागि मैले अलरेडी बुक गरिसकेँ होस्टेल, किनकि अब गाडीमा सुत्यो, गाडीमा क्याम्पिङ गर्नु र बाहिर होस्टेलमा बस्नु लगभग उस्तै रहेछ। क्याम्पिङ गर्नुभन्दा होस्टेलमा बस्यो भने मलाई दुई चारवटा कुराहरू गर्न पाउँछु कम्प्युटरमा भनेर, किनकि त्यो पावरहरू छ नि त। अनि प्लस मैले भिडियोहरू एडिटिङ नगरेको पनि लगभग लगभग एक हप्ताभन्दा अलिक बेसी नै भइसक्यो, त्यसले गर्दाखेरि त्यो गर्न पनि पाउँछु। त्यही भएर मैले होस्टेल नै बुक गरेँ। त्योभन्दा बाहिर बाहेक त अब लगभग लगभग हामी पोर्चुगलमा 3 नाइट्स त त्यसै बसी नै हालियो, 4 नाइट्स, लगभग लगभग 6-7 नाइट्स जति बसिन्छ जस्तो छ, लगभग एक हप्ता हुने रहेछ। यो चाहिँ पोर्चुगलको गाउँ। यहाँ त पुरै एकदमै ओलिभ फार्म छ एकदमै पुरै। ल हेर्नु, पुरै जति देखिन्छ एकदम ओलिभ फार्महरू छ एकदमै। यो बाटो सबै यो गर्दा गर्दै अब हामी लागौँ लिस्बनतिर। र भरे लिस्बन गएर सायद म बाहिर सिटी जान्न, आज चाहिँ रेस्ट नै गरिन्छ रुममा गएर। यदि काहीँ केही इन्ट्रेस्टिङ भयो भने तपाईँलाई देखाउँला, नत्र भए will roam the city, Lisbon city tomorrow. आज जुलाईको लगभग लगभग लास्ट भइसक्यो। म पोर्चुगलमा छु। पोर्चुगलको पनि राजधानी लिस्बोनमा छु, लिस्बोआ भन्छ प्रायः जसो। हिजो आएको, दामी लाग्यो एकदमै, बबल राम्रो राम्रो लाग्यो मलाई चाहिँ। It's big city तर एकदम राम्रो। अब चाहिँ म सिटी घुम्न निस्किँदैछु। लगभग लगभग 12 बज्न आँट्यो दिउँसो घामको, तर ठिकै छ। 29-30 डिग्री छ, 31-32सम्म हुन्छ होला आज। कति घुमिन्छ सिटी। म 2-3 दिन अझै यहीँ बस्नेवाला छु, त्यही भएर अब बिस्तारै आरामले बिहान फ्रेस भएर बिस्तारै कम्प्युटरमा केही भिडियोहरू एडिट गरेर निस्केको, किनकि मैले भिडियो एडिट नगरेको थुप्रै भएको थियो, एक हप्ताभन्दा बेसी भएको थियो क्यारे। त्यही भएर भिडियोहरू एडिट गरेँ। एक हप्ता त के भनौँ, लगभग 1.5-2 हप्तै नाटिसकेको थियो। अनि आज दुईवटा भिडियो रेडी भयो, एउटा प्रोसेसिङ हुँदैछ, बेलुका गएर अर्को प्रोसेसिङ हुन्छ। त्यसपछि मेरो लगभग लगभग आइसल्यान्डको तपाईँको टुरको भिडियो अब आज एडिट गर्न सकिन्छ। त्यसपछि फेरि मेरो युरोपको 1 विकमा 7 कन्ट्रिज इन 7 डेज त्यो आउन बाँकी छ। र त्यसपछि फेरि मैले गाडी लिएर हिँडेको लगभग लगभग 2 हप्ता भयो, त्यसको पनि पुरै नै बाँकी छ। भनेपछि भिडियो एडिट गर्न अझै थुप्रै बाँकी छ। तर तपाईँहरूलाई भिडियो दुई चार दिन दुई चार दिनमा आइरहन्छ। अहिले चाहिँ मैले हिजो पब्लिस गरेँ 8-9 दिनपछि, तर अब चाहिँ म बिस्तारै बिस्तारै चाँडो चाँडै पब्लिस गर्नेवाला छु, 3-4 दिन 3-4 दिनमा। ल यता भ्यू हेरौँ। अहिले we are going to another place, यताबाट जाने जस्तो छ। एकदम राम्रो छ हौ लिस्बन, मलाई फर्स्ट साइटमा एकदम मन पऱ्यो, मन परेको ठाउँ हो। हिजो नेपालीहरूलाई भेट्यो, नेपाली रेस्टुरेन्ट गएँ, गएर नेपाली मोमो खाएँ, एकदम मिठो लाग्यो मोमो, ठ्याक्कै नेपालको जस्तै मोमो थियो, एकदमै मिठो। र अब यहाँ चाहिँ नेपाली रेस्टुरेन्टहरू थुप्रो नै छन्, त्यही भएर खानालाई खासै प्रब्लम छैन। बाटो कता हो भनेर हेर्नुपर्ने हुन्छ, यताबाट तल झर्नुपर्ने छ, तल झर्दा सिधै उकालो ओह्रालो छ यहाँनिर अत्याधिकै, त ठिक छ, सिधै जाउँ। नेपालीहरू काहीँ न काहीँ ठोकिहाल्छ, यहाँ भेटिन्छ नेपालीहरू चाहिँ। अब तपाईँलाई म ठाउँमा पुगेपछि देखाउँछु है त। लिस्बन चाहिँ अब ए डाँडा काँडामा बस्ने भएको भएर एकदम प्रिटी छ हेर्नलाई, एकदम राम्रो देखिन्छ ठाउँ ठाउँबाट। सनसेट भ्यूहरू एकदम राम्रो राम्रो देख्ने ठाउँहरू छ। तपाईँ गुगलमा टाइप गर्नुभयो भने बेस्ट सनसेट भ्यू तपाईँलाई आउँछ। तर त्यही हो, अर्को बेफाइदा यसो हिँड्नुपर्छ। पुरै स्ट्रिट्सहरू थुप्रै छ। अब पोर्चुगल भन्नुपर्दा चाहिँ पोर्चुगल होइन साउथतिर पऱ्यो युरोपको। It's one of the oldest country in the world है, के अरे in Europe, in the world बनाएको छ। समथिङ 11 कतिमा, 1132मा जस्तो लाग्छ मलाई it was founded. अनि Lisbon is the biggest city in Portugal and also is the capital city. Portugal नेपालभन्दा अलिकति सानो छ, तल तल यहाँनिर अलमोस्ट 90%भन्दा माथि चाहिँ पोर्चुगिज बस्छ। तपाईँलाई थाहा छ पोर्चुगिज ल्याङ्ग्वेज विश्वको धेरै देशमा बोलिन्छ। किन बोलिन्छ भन्दाखेरि Portugal once was very powerful. उनीहरूले चाहिँ तपाईँको सास श्वास हुने रहेछ। ल होइन, अब यिनीहरूले चाहिँ एउटा एसिया अफ्रिका रुल गराएको थियो यिनीहरूले होइन।
कोलोनाइज गरेको भएर। त्यो तपाईँ त्यो बिसाउ गिनी बासोतिर यता जानुभयो भने मोरोको उता सबै पोर्चुगिजको छ मान्छेहरू, धेरै सब पोर्चुगिज बोल्छन्। तर यस्तो माथिबाट भ्यू दामी देखिन्छ र हामी त्यही भ्यू हेर्नलाई माथि जाँदैछौँ। That's me. ल अहिले आए पनि उकालो चढेर लागो माथि, ठुल्ठुलो उकालो छ। यस्तो दुइटा पार गर्नु छ मैले। यो उकालो हिँड्नु परेन, हामी आइसक्यो। मिरादोरो देश सोनारा मोन्ते भन्छ यो ठाउँको नाम। एकदम प्रिटी छ पुरै। तपाईँको हुन्छ भने पोर्चुगलहरू धेरै देखिन्छ। Look at this famous यहाँको रातो ब्रिज, जहाँबाट चाहिँ म हिजो आएको थिएँ, त्यो पनि देखिने रहेछ। घर कस्तो प्रिटी प्रिटी देखिन्छ कि, एकदमै ब्युटिफुल रातो घरहरू। ल कस्तो राम्रो कि। ल पर तपाईँले ब्रिज देख्नु भएको छ छैन? त्यो पर देख्ने ब्रिज, त्यही ब्रिजबाट चाहिँ म हिजो उठेर आएको। र क्राइस्टको मूर्ति छ त्यहाँनिर, ठुलो अग्लो क्लब छ। यो एकदमै प्रिटी छ, मान्छे टन्नै आएको छन् फोटो खिच्नलाई। Just looks beautiful.